नमस्कार सबैजनामा। के भइरहेको छ देशमा अब चाहिँ बुझ्न अलिकति गाह्रो नै पर्न थाल्यो, किनभने जेनजीहरू आफैमा झडप गरिरहेका छन्, लडिरहेका छन्। हिजो बालेनलाई समर्थन गर्नको लागि सबैजना लागि परेको हो, तर बालेनले खासै यो यति बेलाको यो विषम परिस्थितिमा अनि केही आफूले सोचेका पनि होलान्, यो छोटो समय लगभग यो अन्तरिम चुनाव, अब अन्तरिम सरकार हो जसले चुनाव घोषणा गर्ने र एकादुई अरू कामहरू गर्न सकिन्छ भने गर्ने मात्रै भन्ने सोच बनाए होलान्। सायद त्यति छोटो समयको लागि मैले चाहिँ त्यहाँ जानु हुँदैन भन्ने सोचे अथवा के भयो, उनी पछाडि हटे। उनले सुशिला कार्कीलाई चाहिँ जोड दिए अथवा समर्थन गरे। हर्क साम्पाङ उहाँदेखि धरानदेखि आइपुगे। अब उनी सायद चाहन्थे, उनका स्टाटसहरू हेर्दाखेरि एक घन्टामा 34वटासम्म स्टाटस आएका कुराहरू छन्, त्यस कारणले गर्दाखेरि सायद उनी मलाई समर्थन गरून् र मैले प्रधानमन्त्री बन्नुपर्छ भन्ने चाहन्थे उनी, सम्भवतः त्यो थियो। अब यी पाटाहरू भए नन पोलिटिकल पार्टीका कुरा अथवा फ्री जो इलेक्सनमा जितेका छन् उनीहरूका कुरा भए। तर अब फेरि यतापट्टि गगन थापा अनि योगेश भट्टराई, त्यसै गरी माओवादीका नेताहरू यी फेरि सलबलाउन थालेको देखिन्छ। अब बिचमा 2-3 दिन लुक्नुपर्ने अवस्था बनाए, लुक्नु पर्यो पनि, र अहिले यति बेला निस्किएर आफ्ना आफ्ना स्टाटसहरू, आफ्नो आफ्नो चाहिँ ओपिनियनहरू राखिराखेको देख्न सकिन्छ। गगन थापाको पनि आइसकेको छ, त्यसै गरी प्रदीप पौडेलहरूको पनि आइसकेको छ कङ्ग्रेसबाट, माओवादीको आफ्नै हिसाबले आइरहेछ, प्रचण्ड स्वयंले पनि दिइसकेका छन्। अनि यिनीहरूका अलिकति युवा खेमाका नेताहरूलाई चाहिँ अगाडि सारेका छन् पार्टीले, जस्तो चारवटा ठुला पार्टी 1 2 3 4 गरेर तिनीहरूका चाहिँ युवा नेताहरूलाई अगाडि सारेर कुराहरू राख्ने अनि अब फेरि अगाडि बढ्ने भन्ने कुरा छन्। त्यो एउटा अर्को पाटो भयो। अनि अर्को कुरा भनेको अब यी पार्टीका भातृय सङ्गठन, विशेष गरी विद्यार्थी सङ्गठनहरू चाहिँ ठाउँ ठाउँमा चोक चोकमा उफ्रिन थालेको देखिन्छ कि प्रोटेस्टकै लागि भनेर आएको देखिन्छ, संविधान बचाउने भन्ने कुराहरू छन्। अब यसले कतापट्टि लैजान्छ? एक त जेनजीहरू जो आफैमा मुठभेडसम्मको कुरामा पुगिसकेका छन्, त्यो स्थितिसम्म पुगिसकेका छन्। अर्कोतर्फ फेरि अब नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले अहिले प्रदर्शन गरिराखेको छ बानेश्वर माइती घरमा। त्यसै गरी एमालेको तयारी भइरहेको छ। एमालेका अन्ध्रा सोभिउका अध्यक्ष जो पनि थिए उनले राजीनामा दिएका थिए, 2-3 दिनको लागि राजीनामा दिएर अहिले फेरि राजीनामा फिर्ता लिएर आएका छन्। अब अवस्था साम्य भइसक्यो, साधारण भइसक्यो, अब मैले कुटाइ खान्न भन्ने पर्यो अथवा के पर्यो उनी आफै जानुन्, तर उनले पनि फिर्ता लिइसकेका छन्। भनेपछि अब राजनीति कता जाँदैछ? सुशिला कार्की प्रधानमन्त्री बन्ने अन्तरिम सरकारको लागि भन्ने कुरा थियो, त्यो अहिले अलिकति पछाडि हटेको जस्तो देखिन्छ। कुलमान घिसिङलाई अगाडि सारेको भन्ने कुराहरू आइराखेको छ। जेनजीहरूको पनि आफ्नो एउटा पर्टिकुलर नेतृत्व छैन, उनीहरू पनि अन्यलमै देखिन्छन्। ऋषि धमलाले लगेर रिपोर्टर्स क्लबमा लगेर फटाफट प्रेस मिटको नाममा केही युवाहरूलाई त्यहाँ लगेर भेला गरेका छन्। उनको आफ्नै शैली छ, उनको आफ्नै पत्रकारिता गर्ने तरिका छ, हाँस पनि उठ्छ र यत्तिको जोस चाहिँ हुनुपर्छ है भने जस्तो पनि लाग्छ। फेरि यी पत्रकार कसरी भए भने जस्तो पनि लाग्छ ऋषि धमलालाई हेर्दै गर्दा। र त्यो मात्रै होइन, कहिलेकाहीँ त यी मान्छे पनि कसरी भए भने जस्तो पनि लाग्छ। खैर ती कुराहरू उनको पाटो भयो, तर यिनले अनेकौँ किसिमका चाहिँ युक्तिहरू गर्छन्। अब हिजोका दिनमा यी पोलिटिकल पार्टीहरू अब एउटा प्रकाश सुवेदीसँगको एउटा अन्तर्वार्तामा प्रकाश सुवेदीले प्रश्न पनि गरेका थिए, तिमी चाहिँ शक्तिका पुजारी है भनेर सोधेका पनि थिए यिनलाई, ऋषि धमलालाई। भनेको मैले भन्न खोजेको जुन पोलिटिकल पार्टी सत्तामा छ, सरकारमा छ, उसको चाहिँ मजाले चाहिँ बदखुवाई पनि गर्ने, पावर पनि लिन खोज्ने, त्यो खालको नेतृत्व पङ्क्तिलाई एकदमै चाहिँ चाप्लुसी गर्ने त्यो खालको नेचर हो ऋषि धमलाको भनिन्छ। एमाले सरकारमा भए एमालेकै जसको प्रधानमन्त्री सरकारमा बसेर जो प्रधानमन्त्री जुन पार्टीको छन् उनलाई चाहिँ चाप्लुसी गर्ने, चाहे त्यो एमाले, चाहे माओवादी, चाहे कङ्ग्रेस, जो कोही पनि हुँदै गर्दाखेरि पनि भन्ने खालको त्यो छ। अब अहिले अब ती सबै पछाडि छन्, केही समयको लागि होला अथवा यो कहिलेसम्म हुन्छ थाहा भएन, तर त्यो किसिमको छ अहिले यति बेलाको सिनारियो। अनि पोलिटिकल पार्टीहरू अलिकति ब्याक भएको जस्तो अहिले तत्काललाई देखिँदै गर्दाखेरि अब उनी फेरि जेनजीहरूलाई लिएर रिपोर्टर्स क्लबमा पुगेका छन्, केही युवाहरूलाई त्यहाँ भेला गरेर उनीहरूका कुरा राख्न लगाइराखेका छन्। यिनको आफ्नै चाहिँ बडा अनौठो किसिमको विचित्रको चाहिँ नि शैली छ।
ऋषि धमलालाई गाली गरिरहेको होइन, तर उनको शैली अब हेरिराखेको छु सामाजिक सञ्जाल युट्युबमा, त्यस कारणले गर्दाखेरि। तर अन्यलताको विषय चाहिँ सबभन्दा ठुलो कुरा के हो भने अब देश कता जाँदैछ त भन्ने कुरा छ। किनभने जेनजीहरूलाई लिएर राष्ट्रपति र प्रधान सेनापतिले कुरा गर्ने अनि उनीहरूको चाहिँ कुराहरू राखेर एउटा चाहिँ निचोडमा गएर कन्क्लुजन गर्ने अनि एकजनालाई चुन्ने भन्ने कुरा थियो। त्यो पनि एक हिसाबले अन्यल जस्तो देखिएको छ। राष्ट्रपतिको विज्ञप्ति जुन आएको छ राष्ट्रपतिको, त्यो पनि अलिकति फरक कुरा भनिराखेको छ। सुशिला कार्की र हिजो त अझ सुशिला कार्की र यतापट्टि राजा चाहिन्छ भनेर चाहिँ आफ्नो अडान लिएका उति बेला अहिले राजा नहुँदा पनि हुन्छ भन्ने दुर्गा प्रसाईलाई पनि सँगै राखेर मिटिङ गर्नुको पछाडि तात्पर्य के हो? फेरि सुशिला कार्कीले चाहिँ नेपाली मिडियालाई भन्दा पहिला भारतीय मिडियाहरूसँग कन्भर्सेसन गरेको र त्यहाँ चाहिँ उनीहरूलाई खुसी बनाउन खोजेको जस्तो पनि देखिन्छ। किनभने उनले चाहिँ उनको पढाइ भारतमै भएको र उनको त्यहाँ सम्बन्ध पनि राम्रो भन्ने खालका कुराहरू पनि छन्। अनि उनले चाहिँ लगातार भारतसँग बढी चाहिँ सम्पर्कमा रहेको र कुराकानी गरेको भन्ने छ। यो अलिकति बुझ्नलाई एकदमै कठिन अवस्थामा अब कुलमान घिसिङ पनि नेतृत्व लिन खोजेको जस्तो पनि देखिन्छ, दिए भने लिने जस्तो पनि देखिन्छ। हर्क साम्पाङ रिसाएर फायर भएका छन् यति बेला। अनि अब सागर ढकाललाई प्रधानमन्त्री बनाउने भन्ने कुराहरू सुनिन्छ। सागर ढकाल जागरुक युवा हुन्, त्यसमा दुई मत छैन, उनले गर्न खोजेका छन्। शेरबहादुर देउवाको चाहिँ ठाउँमै गएर फेरि चुनाव लडेरै छोड्छु भनेर चाहिँ त्यहाँ गएर अब 2 वर्ष त्यहाँ काम गर्छु भनेर गएका थिए। अहिले जेनजीहरूले उनलाई फर्काउने कुराहरू पनि गरिराखेका थिए हिजोसम्म, आजको कुराहरू फेरि अलग छन्। अनि अब उनलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा छ। अब कहिलेकाहीँ कस्तो लाग्छ भने म चाहिँ यहाँ बसेर सोच्दै गर्दा प्रधानमन्त्री भन्ने कुरा एकदमै भयङ्कर हो, त्यो पोस्ट त अत्यन्तै ठुलो हो, ठुलो त ठुलो आफैमा हुँदै हो, तर अत्यन्तै भयङ्कर हो। यो चिजलाई किन यति धेरै चाहिँ नर्मल सोचेको होला, यो भनेको त भयङ्कर हो त भने जस्तो मैले पो सोचेँ कि, अथवा यो प्रधानमन्त्री भन्ने चिज, यो पोजिसन, यो कुर्सी केही नै होइन जसलाई मैले अत्याधिक ठुलो सोचिरहेको छु कि भन्ने जस्तो पनि लाग्छ त्यो एउटा हिसाबले। अर्को हिसाबले चाहिँ फेरि यो प्रधानमन्त्रीको कुर्सी केही नै होइन रहेछ भनेर पो मान्नुपर्ने हो कि जस्तो लाग्छ अहिलेका तरिका हेर्दा। जस्तो सागर ढकाल अनुभव पनि त चाहियो नि त, भनेको प्रधानमन्त्री भएकै अनुभव चाहिएन, तर शासन सत्ता चलाउने, न्याय प्रणालीका कुराहरू, एक्जिक्युटिभ कुराहरूलाई, सबै कुराहरूलाई चलाएको जानेको अनुभव भएको मान्छे त चाहियो नि त। प्रचण्ड पनि सबभन्दा पहिलोचोटि सिधै चाहिँ सरकारमा गएर प्रधानमन्त्रीको त्यो कुर्सीमा बस्दै गर्दा बिना अनुभव, अनुभव त पहिलोपटक कसैलाई हुँदैन त्यो पोस्टको, तर उनलाई त केही केही पनि आइडिया नभएको भएर त्यसरी निस्केर हिँड्नु परेको थियो, छोड्नु परेको थियो, उनलाई भागेको भनेर आरोप पनि लागेको थियो। अनि अब सागर ढकालहरूलाई अहिले त्यो ठाउँमा सिधै लगेर प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ कहीँ कतै अलिक बचपना भइराखेको छ कि भन्नेसम्म चाहिँ लाग्छ। फेरि मेरो आफ्नो personal opinion about Sagar Dhakal चाहिँ के हो भने फेरि उनी जस्तै युवाहरू देशभरि चाहिन्छ भन्ने त म हो फेरि, किनभने उनी जस्तै युवाले नै गर्नुपर्छ। उनी जस्तै युवा त्यत्तिकै जागरुक, त्यत्तिकै अठोट भएको, त्यत्तिकै चाहिँ भित्रैदेखि देशप्रति केही गरौँ भन्ने त्यो अठोट भएको मान्छे चाहिन्छ भन्ने त फेरि म कन्फिडेन्टली यो कुरा भन्छु, किनभने मैले खोजेको हामी जस्ता पुस्ताले, हामी जस्ता मान्छेहरूले खोज्ने नै यही हो। तर यति भन्दै गर्दाखेरि अब सुशिला कार्कीलाई, हर्क साम्पाङलाई, हर्क साम्पाङ पनि धरान उपमहानगरपालिकामा जे गरिराखेका छन् त्यो उनको हिसाबले ठिकै गरेका होलान्। त्यहाँका कति जनताहरू रुष्ट छन्, कति जनताहरू खुसी छन्, त्यो भयो। तर फेरि हर्क साम्पाङ सिधै प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यही लेभलको काम गरिहाल्न सक्ने त्यति सक्षम क्यान्डिडेट हो जस्तो पनि लाग्दैन एक हिसाबले हेर्ने हो भने। किनभने नेताले चाहिँ, नेता हुने मान्छेले, लिडरसिप गर्न खोज्ने मान्छेले चाहिँ अरूबाट आह्वान बढी हुनुपर्छ। जस्तो बालेन शाहको कुरा हेर्ने हो भने बालेनलाई यति धेरै पछिल्लो समय यो 2-3 दिनमा जेनजीहरूले पनि र अन्य अब जेनवाईदेखि जेनजी, जेनवाई अथवा जेनएक्स अथवा सबै पुस्ताका मान्छेहरूले अलिकति माथिल्लो पुस्ताको, अलिकति अगाडिको पुस्ताले नभनौँ, तर यो पछिल्लो हामी र हामीभन्दा अलिकति अगाडि अलिकति पछाडिको पुस्ताले बालेन शाहलाई अत्याधिक रूपमा खोजिराखेको, तर बालेन शाहले हत्तपत्त स्टेटमेन्ट दिइ नहाल्ने त्यो खालको उनको शैली छ। अनि बालेन शाहले के भन्छन् त, के भन्छन् त, के स्ट्याटस आउँछ उनको भनेर कुरेर बस्नुपर्ने, के भन्छन् त उनले भन्ने खालको त्यो मान्छेले धैर्य गरेर कुरेर बस्नुपर्ने अवस्था छ। अनि बल्ल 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 एउटा स्ट्याटस आयो बालेन शाहको भने त्यो चाहिँ राष्ट्रको कार्यकारी प्रमुखले देशको नाममा गरेको सम्बोधन जस्तो भइदिन्छ त्यो।
5-7 लाख 10 लाखसम्मको हाराहारीको लाइक जान्छ उनको, कमेन्ट त्यस्तै छन्, अधिकांश 98% कमेन्ट पोजिटिभ कमेन्टहरू हुन्छन्। अनि लिडरसिप गर्न खोज्ने मान्छेहरू चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। अब हर्क साम्पाङको एक घन्टामा 34वटासम्म स्ट्याटस आए, त्यसमा कति स्ट्याटसमा उनले दुःख व्यक्त गरे, मलाई केही पनि मानेनौ तिमीहरूले भनेर दुःख व्यक्त गरे, कतिमा म गर्छु मलाई देऊ पोजिसन, म सही ठाउँमा हुन्छु भनेर भने, म पुग्छु त्यहाँ ठाउँमा, मलाई पुग्नु मन छ भने, कति ठाउँमा आक्रोश व्यक्त गरे भन्ने खालका कुराहरू छन्। भनेपछि एउटा लिडर बन्ने मान्छेले चाहिँ जनताले खोज्नुपर्छ जस्तो लाग्छ, आफै खोज्दै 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 जाने त्यो प्लेटफर्म रोज्ने हो जस्तो लाग्दैन। अब मैले गलत बोलेँ भने माफ गर्नुहोला, तर यथार्थ चाहिँ फेरि यही नै हो। तैपनि फेरि बालेन शाह, हर्क साम्पाङ, मेरा पुराना भिडियोहरू टिकटकमा अथवा युट्युबमा जहाँ हेर्नुहोस्, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता यी फ्री लिडरहरूको सपोर्ट नै गरेको छु मैले सधैँभरि। मैले कहिले पनि यिनीहरूलाई गाली गरेको छैन, गाली गर्नुपर्ने कारणै छैन। म हरेक समय यिनीहरूको पक्षमा छु, यस्तै मान्छे आउनुपर्छ भन्नेमा हो। तैपनि अहिलेको सिचुएसनमा एक दुईजना मान्छेहरू चाहिँ अलिकति त्यो लेभलमा होइनन् कि जस्तो मलाई लागेको। र चिन्ताको विषय चाहिँ फेरि पनि अन्तिममा के भन्छु भने, देश कता जाँदैछ, अब कति समय लाग्ला निर्णय आउनको लागि, अन्तरिम सरकार गठन हुने प्रक्रिया कतिखेरबाट अगाडि बढ्ला, त्यति बेरसम्म विदेशी चलखेल भइसक्ने पो हो कि, देशभित्रकै चाहिँ पार्टीहरू सलबलाउन थालेको देखिन्छ, चोक चोकमा फेरि उनीहरूले आफ्नै एजेन्डाहरू लिएर अगाडि बढेको देखिन्छ, अनि फेरि पुरानै पार्टी अनि पुरानै पार्टीका तिनै नेताहरू हाबी हुनुपर्ने अवस्था आउन सक्छ। त्यसको डर, त्यसको चिन्ता चाहिँ अत्यन्तै धेरै छ। बाँकी तपाईँले पनि बुझ्नुभएकै छ, मैले मात्रै बुझेको होइन।